सबैजनालाई नमस्कार, म राजु रेग्मी आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थिति भएको छु। यदि मेरो युट्युब च्यानल IT रेग्मीमा नयाँ हुनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस्तै यस्तै भिडियोहरू सुरुमा तपाईहरूको साथमा पुग्नको निम्ति मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आजको जानकारी रहेको छ कक्षा 1-3 को एक्सेल फाइल प्रयोग गर्ने तरिका। यो एक्सेल फाइल म आफैले बनाएको छु। हजुरहरूलाई विद्यालयका विद्यार्थीहरूलाई मूल्याङ्कन गर्न सहज हुने तरिकाले बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि हजुरहरूले पुरानो फाइल चलाइरहनु भएको छ भने नयाँ अपग्रेडेड फाइल चलाउनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै सुरु गरौँ आजको भिडियो। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरूलाई म यो इभ्यालुएसन मूल्याङ्कन फाइल उपलब्ध गराइसके पछाडि हजुरहरूले यो ओपन गर्दा सुरुमा यो अपडेट, don't update र हेल्प भन्ने एउटा पपअप आउँछ। यसलाई अपडेट थिच्नुपर्ने हुन्छ। यसरी तपाईहरूले यो लोडिङ हुन्छ सुरुमा र युजर आइडी र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ अनि मात्रै खुल्ने गर्छ। र यहाँनिर सो युजर आइडी पासवर्ड पनि हेर्न सक्नुहुन्छ, अहिले नयाँ थपेको छु। र चेन्ज पासवर्ड पनि हजुरहरूले गर्न सक्नुहुनेछ। यहाँनिर चेन्ज पासवर्ड यसरी तपाईहरूले गर्न सक्नुहुनेछ है। यहाँ युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यो सक्सेसफुल भयो।
Welcome to Exam Analysis application.
खुल्दैछ यो। अहिले चाहिँ मैले कक्षा 1-3 को एकै ठाउँमा एकीकृत गरेर बनाएको छु। यो कक्षा 1, कक्षा 2 र कक्षा 3 एउटै फाइलले कक्षा 1-3 को काम गर्नेछ। यहाँनिर कक्षा अनुसारको सब्जेक्ट एभरेज पनि यहाँ मैले बार ग्राफमा ल्याएको छु। र अर्को चाहिँ मैले यहाँनिर जातिगत विवरण पनि यहाँ पाइ चार्टमा राखेको छु। यहाँ देख्न सक्नुहुन्छ कक्षागत यो सुविधाहरू रहेको छ। अहिले चाहिँ यो सिकाइ उपलब्धि कक्षागत रूपमा एकै ठाउँमा हेर्न सक्नुहुनेछ, विषयगत रूपमा यी यसरी। अनि यो चाहिँ जातिगत विवरण रहेको छ। जातिगत विवरण पनि पाइ चार्टमा हेर्न सक्नुहुनेछ। यसरी तपाईहरूले यो सुरुको ड्यासबोर्ड रहेको छ, यो भर्जन 10 रहेको छ, यो लेटेस्ट भर्सन हो। यो चाहिँ तपाईहरूले पुरानो चलाइरहनु भएको साथीहरूले मलाई सम्पर्क गर्नुहोला, म यो उपलब्ध गराउनेछु। यो चाहिँ टर्म वाइज रहेको छ। यो चाहिँ तपाईहरूको विद्यालयमा टर्म वाइज अहिले चाहिँ राष्ट्रिय पाठ्यक्रम ले तोकेको अनुसार र लेटर ग्रेडिङ निर्देशिका अनुसार यो पहिलो, दोस्रो र फाइनल गरेर 3 टर्ममा हाम्रो इभ्यालुएसन हुन्छ। सोही इभ्यालुएसन अनुसार मैले बनाएको छु। यहाँ देखाउँछु म तपाईहरुलाई। पहिला सुरुमा डिटेल्स भर्नुपर्ने हुन्छ। यहाँनिर विद्यालयको नामहरू तपाईहरुले मलाई भनिसके पछाडि म आफै सेट गरेर पठाइदिनेछु। त्यस पछाडि मार्क्स इन्ट्रीमा जाउँ। यहाँनिर कक्षा 1, कक्षा 2, कक्षा 3 यहाँ छुट्टै छुट्टै प्यानल रहेको छ। कक्षा 1 को लागि यसमा, कक्षा 2 को यसमा, कक्षा 3 को यसमा। कक्षा 1 को हेरौँ, यहाँ क्लास 1 भनेर रहेको छ। मार्क्स इन्ट्री यसमा जाउँ। यो चाहिँ टर्म वाइज छ, मैले अघि पनि भनिसकेँ, जस्तै फर्स्ट टर्म, सेकेन्ड टर्म र फाइनल टर्म। यहाँनिर तपाईहरुले उपस्थिति फर्स्ट टर्ममा मुख्य सिकाइ उपलब्धि सङ्ख्या राख्नुपर्ने हुन्छ, कतिको गर्नुभयो। जस्तै यहाँनिर 25 को चाहिँ सिकाइ उपलब्धि राख्नुभयो भने यहाँनिर जस्तै मैले 20 राखेँ, 20वटा सिकाइ उपलब्धिको चाहिँ पहिलो चरणमा तपाईहरुले मूल्याङ्कन गर्दै हुनुहुन्छ भने 20 यहाँ राख्नुहोस्। 20 राखिसके पछाडि यहाँ पूर्णाङ्क 80 आफै आउँछ। आफै आइसके पछाडि 80मा तपाईहरुले अब विद्यार्थीले पाएको प्राप्ताङ्क राख्नुपर्ने हुन्छ। 80मा जस्तै मैले 78 राखिदिएँ, यहाँ 97.50% आयो, ग्रेड आयो, जिपिए आयो। त्यस्तै गरेर 80मा तपाईहरुको 30 आयो भने यो 37% आयो, 37% आउनु भनेको डी आउनु हो। त्यस्तै गरेर 50 80मा कुनै विद्यार्थीको 20 आयो भने जस्तै 25% आयो, एनजी आयो। यहाँ देख्न सक्नुहुन्छ एनजी आइसकेको छ। यसरी तपाईहरुले सबै विषयको पहिलो टर्मको पहिलो इक्जाममा यसरी भर्दै जानुपर्ने हुन्छ, मूल्याङ्कन गर्दै जानुपर्ने हुन्छ। यसरी सबै विद्यार्थीको पहिलो फर्स्ट टर्मको यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। मैले यहाँनिर विषय थप्नको निम्ति 6 र 7 राखेको छु दुईटा। यदि तपाईहरुको विषय छैन भने यसलाई डिलिट गरिदिनु होला। कुनै कुनै विद्यालयहरूमा चाहिँ एक्स्ट्रा सब्जेक्टहरू पनि पढाइ भइरहेकोले विशेष त इङ्ग्लिस मिडियमहरूमा त्यस्तो मिडियमहरूको निम्ति आवश्यक हुने भएकोले मैले दुईटा विषय चाहिँ यहाँ थपेको छु। छैन भने तपाईहरुले यहाँनिर डिलिट गरिदिनु पर्ने हुन्छ। यसलाई सबै चिज डिलिट गरिदिनु होला। जस्तै सब्जेक्ट डिलिट गरिदिनुहोस्, त्यस्तै गरेर क्रेडिट our पनि डिलिट गरिदिनु पर्ने हुन्छ। यसरी तपाईहरुले विद्यार्थीहरूको सिकाइ उपलब्धि राखिसके पछाडि अब यसको हामी ग्रेड सिट हेरौँ। यहाँनिर फर्स्ट टर्मको ग्रेड सिट यहाँ हेर्नु होला तपाईहरुले, First term, second term. First टर्ममा जाउँ। फर्स्ट टर्ममा गइसके पछाडि एउटा पेजमा A4 size पेजमा दुईवटा बन्ने गर्छ। यहाँनिर अब तपाईहरुले गर्नुपर्ने चिज भनेको यहाँनिर हो, टर्म छानिरहनु परेन। यो फर्स्ट टर्म भइसके पछाडि क्लास छान्नुपर्ने हुन्छ। जस्तै एक कक्षा हो कि दुई कक्षा हो कि तीन कक्षा हो, कति कक्षाको प्रिन्ट गर्ने हो त्यति कक्षाको तपाईहरुले यहाँनिर चुज क्लास गर्नुपर्ने हुन्छ। यी जस्तै मैले 2 क्लास गरेँ अनि यहाँनिर रोल नम्बर छान्नुपर्ने हुन्छ है त। यहाँनिर रोल नम्बर छान्नुपर्ने हुन्छ, अर्थात् तपाईहरुले म्यानुअली लेखिदिनु भए पनि हुन्छ। जस्तै यहाँनिर 4 रोल नम्बर हेर्नुहोस् त, 4 गर्ने बित्तिकै यहाँ 4 आयो, यहाँ 5 आयो। जस्तै यहाँ 1 रोल नम्बर राखिदिनु भयो भने, सिरियल नम्बर राखिदिनु भयो भने यसमा 1 यसमा 2 आफै आउँछ। विद्यार्थीहरूको रिजल्ट पनि यहाँ आफै अटोमेटिक बनेर आउँछ। तपाईहरुले यहाँनिर सब्जेक्ट डिलिट गरिदिनु भयो भने यहाँ सब्जेक्ट डिलिट हुन्छ है। यति गरिसके पछाडि तपाईहरुले प्रिन्ट प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ है। यसरी प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ र यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ प्रिन्ट बटनबाट है। अनि यहाँनिर तपाईहरुले राख्नुहोला एक्जाम कोअर्डिनेटर अनि क्लास टिचर भनेर यहाँ राख्नुहोला। यहाँ राख्ने ठाउँ छ, तपाईहरुले राख्न सक्नुहुन्छ।
त्यस्तै गरेर कक्षा 2 को पनि तपाईहरुले यहीँबाट यसरी मार्क्स इन्ट्रीमा गएर मार्क्स इन्ट्री राख्नु होला। यहाँनिर कक्षा 1 को जस्तै फर्स्ट टर्ममा कति सिकाइ उपलब्धि को मूल्याङ्कन गर्नुभयो, सेकेन्डमा कति सिकाइ उपलब्धि गर्नुभयो, अनि फाइनलमा यहाँ हेर्नुहोला, फाइनलमा पनि तपाईहरुले कतिको गर्नुभयो यहाँनिर रहेको छ। यो फर्स्टको भयो, यो सेकेन्डको भयो, अनि यो फाइनलको भयो। यहाँ जस्तै मैले 25 राखेँ, जस्तै यहाँ चाहिँ 12 को मात्रै गरेँ भने यहाँ पूर्णाङ्क आउनेछ। यो पूर्णाङ्क अनुसार यहाँनिर तपाईहरुले नम्बर राख्नुपर्ने हुन्छ है। यी हेर्नुहोस् त, यहाँ यसरी राख्नुपर्ने हुन्छ। यी यहाँ पूर्णाङ्क यहाँनिर तपाईहरुले मुख्य सिकाइ उपलब्धि राखिसके पछाडि पूर्णाङ्क आफै आउँछ। पूर्णाङ्क जस्तै यहाँनिर 30 राखेँ मैले, 120 भयो पूर्णाङ्क। त्यो पूर्णाङ्क अनुसार यहाँनिर तपाईहरुले विद्यार्थीको अङ्क राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 120 राखेँ, ट्याक्कै 100%। जस्तै 115 राखेँ, 115 राखेँ, 150 त बढी भयो, 115 यहाँ राख्दाखेरि 98% ए प्लस। यसरी सबै कक्षाको सबै विषयको यसरी राख्नु होला। यसरी राखिसके पछाडि तपाईहरुले अब ग्रेड लेजरमा जाउँ। ग्रेड लेजरमा गइसके पछाडि यहाँ ग्रेड लेजर बन्छ, यी देख्न सक्नुहुनेछ। यहाँ ग्रेड लेजर बनिसकेको छ अटोमेटिक। यहाँ प्रिन्ट प्रिभ्यू गर्नुलाई प्रिन्ट बटनमा जानु होला। त्यस्तै गरेर यसलाई तपाईहरुले यो चाहिँ वार्षिकको बन्छ एकैचोटि, तपाईहरुको फर्स्ट टर्म र सेकेन्ड टर्मको बन्दैन। फर्स्ट टर्म एन्ड सेकेन्ड टर्ममा चाहिँ तपाईहरुले प्राप्ताङ्कहरू राखिसके पछाडि र वार्षिकको नम्बर राखिसके पछाडि यो वार्षिक ग्रेड लेजर बन्छ। यहाँनिर वार्षिक परीक्षा 2081 कक्षा 1 भनेर आइसकेको छ। त्यस्तै गरेर रिजल्ट हेरौँ, रिजल्ट टाँस्नु पर्ने हुन्छ। यहाँ पनि आफै बन्छ यी लेटर प्याडमा तपाईहरुको विद्यालयको नाम राखिसकेपछि लेटर प्याड आफै बन्छ, लेटर हेड, र यहाँनिर विद्यार्थीको चाहिँ रिजल्ट पनि A4 साइजमा आफै बन्ने गर्छ। यति कुराहरू रहेको छ। यो कक्षा सबै कक्षाको, कक्षा 1 को, कक्षा 2 को, कक्षा 3 को सेम रहेको छ। यहाँनिर तपाईहरुले सेकेन्ड टर्मको चाहिँ यहाँ जानुपर्ने हुन्छ। सेकेन्ड टर्मको लागि यहाँनिर क्लास छान्नु होला र म्यानुअली रूपमा यहाँ विद्यार्थीको सिरियल नम्बर लेखिदिनु पर्ने हुन्छ है त। जस्तै 2 रोल नम्बर राख्नुभयो भने 2 र 3 आयो। जस्तै 1 राखिदिनु भयो भने 1 र 2 आयो। यहाँ 3 राखिदिनु भयो भने 3 र 4 आयो। यसरी तपाईहरुले म्यानुअली राखेर यसलाई प्रिन्ट गरेर विद्यार्थीहरूलाई दिन सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो र यो फाइल मन पर्यो भने तपाईहरुले मसँग सम्पर्क गरेर प्रयोग गर्न सक्नुहुनेछ। सल्लाह सुझाव दिन नभुल्नुहोला। र पुरानो प्रयोग गरिरहनु भएको साथीहरूले मसँग सम्पर्क गरेर यो टर्म वाइज एक्सेल फाइल प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट र सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।